त्यसलाई बाहिर लगिदिउँ न। यो साउदी, कतार, मलेसिया सामान्य खालका देशहरू, यो सानातिना सेलरी हुने देश, यो 35,000, 40, 50,000, 60,000 हुने देशको तुलनामा त हामी यहाँ त्योभन्दा म अहिले पनि त्योभन्दा अलिक बढी बचाइराखेकै छु। त्यसो भएको कारणले मलाई मेरो व्यवसायप्रति सन्तोष पनि छ।
दर्शकवृन्द नमस्कार। न्युज नेपाल टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकवृन्द, देशमा रोजगारीको वातावरण छैन भनेर विदेशिनीहरूको संख्या यति बेला खाडी मुलुकहरू तथा भारततिर जानेहरूको संख्या बढिरहेको बेला स्वदेशमै पनि केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण वा स्वदेशमै केही गर्नुपर्छ भन्ने युवाहरूका लागि प्रेरणाको पात्र बनिराख्नु भएको छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जबाङ घर भएका जलजला कृषि तथा पशुपालन फर्म सञ्चालन गर्दै आउनुभएका पुर्ण बहादुर घरती मगर। आदरणीय दर्शकवृन्द, घरतीको कुरा गर्ने हो भने उहाँ दङ्गा प्रहरी हुँदै सशस्त्र प्रहरी र पछिल्लो समय उहाँ विदेश पनि जानुभयो। तर विदेशको वातावरण उहाँले देखिसकेपछि स्वदेशमै केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसकारण उहाँ अहिले स्वदेशमै उद्यम गरिराख्नु भएको छ र दुध बेचेर पशुपालन फर्मबाट मनग्ये आम्दानी गरिराख्नु भएको छ। उहाँको 5वटा भैँसी र 4वटा गाई रहेका छन्। उहाँले सामान्य लगानीबाट सुरु गर्नुभएको व्यवसाय अहिले दिन प्रतिदिन फस्टाउँदै गएको छ। दर्शकवृन्द, अब भने लागौँ उनै स्वदेशमै केही गर्नुपर्छ भन्ने युवाहरूका प्रेरणाको स्रोत बनिराख्नु भएका पुर्ण बहादुर घरतीसँग कुराकानी गर्नतर्फ। दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर,
कति समय भयो खास तपाईँले यसरी यो पशुपालन फर्म सञ्चालन गर्दै आउनुभएको?
एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
अहिले यहाँ कतिवटा छन् भैँसी, अब गाई पनि पाल्नु भएको छ होइन?
मेरो चाहिँ अब 5वटा भैँसी, 4वटा गाई छन्,
हजुर हजुर।
5वटा पाडापाडी,
अनि कतिवटा दुना छन् त? दुना भनिन्छ नि त, दुना बिहाका क्या?
यतिखेर 7वटा,
7वटा। कतिवटा भैँसी, कतिवटा गाई?
2टा गाई, 5वटा भैँसी,
ए अनि कति दैनिक कति सरदर कति दुध उत्पादन दुध दिन्छन् दाइ यिनी गाई भैँसीहरूले?
50-55 लिटर।
50-55 लिटर दिन्छन्।
हजुर,
अनि कहाँ बजार चाहिँ कहाँ लग्नुहुन्छ?
नारायणपुर घोराई।
ए अनि खास तपाईँको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न। तपाईँ पहिला दङ्गा प्रहरी हुँदै सशस्त्र प्रहरी पनि भयो भन्नुभयो होइन, अघि अलिकति गफ हुँदाखेरि के के, अनि विदेश पनि जानुभयो अरे।
हजुर,
अनि कसरी चाहिँ अभिप्रेरणा मिल्यो, कसरी चाहिँ मैले यो गर्नुपर्छ भन्ने तपाईँलाई सोच जाग्यो? तपाईँ रोल्पाको मान्छे अहिले दाङमा आएर यो फर्म सञ्चालन गरिराख्नु भएको छ।
मेरो स्थायी ठेगाना रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 1 जबाङ हो।
हजुर
म पहिला सामान्य एउटा किसान, सामान्य परिवारमा जन्मेको मान्छे, अहिले पनि सामान्य नै छु भनौँ।
हजुर हजुर।
त्यसपछि गएर 2058 के 56 सालमा नेपाल प्रहरीमा भर्ती भएँ।
ए हजुर।
56मा भर्ती भइसकेपछि 2058 असार 28 गते रोल्पा जिल्लाको होलेरी, इपरका होलेरीमा आक्रमण हुँदा म त्यहाँबाट तत्कालीन विद्रोही माओवादीको कब्जामा परेँ।
ए हजुर
3 महिना म माओवादीहरूको बन्दी भएर चाहिँ म माओवादीहरूको हिरासतमा बसेँ।
हजुर
त्यसपछि 3 महिनापछि रिहाई भइसकेपछि पुनः म आफ्नो दरबन्दीमा गएँ। तर दरबन्दीमा जाँदा पनि त्यहाँ उल्टै चाहिँ माओवादी विद्रोहीहरूसँग मिलोमतो गरेर यतातिर यसले केही चाहिँ घटना घटाउँछ कि भन्ने खालको निगरानी र यता घरतिर पनि फेरि पुनः जागिरमा गयो भनेर घरलाई सेल्टर बनाउने, विस्थापित गराउने खालका टर्चरहरू दिइसकेपछि दुवैतिरको चपेटाले म जागिरबाट बाहिर निस्किन बाध्य भएँ।
हजुर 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 हजुर।
त्यसपछि द्वन्द्वकालकै बिचमा म एकचोटि कतार पनि गएँ।
ए कतार जानुभयो। कति वर्ष बस्नुभयो विदेशमा?
हजुर, कतारमा 1 महिना मात्रै बसेँ।
ए एक महिना मात्र बस्नुभयो है?
तपाईँको त्यहाँ यहाँ नेपाली दलालहरूले, यी एजेन्टहरूले एउटा काम भनेर अर्को काममा लगेर फसाउँदो रहेछन्। प्रायः नेपालीहरू त्यसरी चाहिँ दुःख दिँदो रहेछन्।
हजुर
मलाई क्लिनर भनेर लगेर गएर त्यहाँ लगेर घर बनाउने काममा, मेसन भन्छ त्यो घर बनाउने, टापुहरू ओसार्ने, हेल्पर गर्ने काम त्यस्तो लगाएँ।
हजुर हजुर हजुर
म एक हप्ता मात्रै काम गरेर त्यसपछि त्यहाँबाट विद्रोह गरेर त्यसपछि म आफ्नै पैसाले टिकट काटेर आएर यहाँ एजेन्टसँग पैसाहरू झारेँ। त्यसपछि कतार गएन।
हजुर।
अनि मलेसिया गएँ फेरि।
ए कति वर्ष बस्नुभयो? त्यहाँको अनुभव सुनाइदिनुहोस् न अलिकति।
फर्स्टचोटि मलेसिया गएँ।
हजुर।
फेरि त्यहाँ मलेसियामा जाँदाखेरि जोरबारुको सिङ्गापुर बोर्डर नजिक नजिक जोरबारुको मास्टर सोफा भन्ने कम्पनीमा म गएँ।
हजुर।
त्यहाँ डिपार्ट अनुसारको काम हुँदो रहेछ। मेरै कम्पनीमा कोही 1800 स्यालेरी थाप्ने मान्छेहरू पनि थिए भने म महिनामा 400-300 रुपियाँ मात्रै पाउने त्यस्तो खालको डिपार्टमा परेँ।
हजुर। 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 हजुर।
त्यसो भइसकेपछि एक वर्षमा त्यहाँबाट पनि रिटर्न आएँ।
हजुर।
फेरि सेकेन्डचोटि अर्को थर्डचोटि फेरि मलेसिया नै गएँ। 3 वर्ष बसेँ त्यहाँ।
हजुर।
3 वर्षमा चाहिँ मलेसियाको सेक्युरिटी सिङकोङ लोजिस्टिक भन्ने शाहआलमको कुआलालम्पुर नजिक नजिक शाहआलम भन्ने ठाउँमा तपाईँको चाहिँ के अरे
हजुर। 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 हजुर।
सिङकोङ लोजिस्टिक भन्ने कम्पनीमा 3 वर्ष सेक्युरिटी गार्डको रूपमा काम गरेँ। त्यहाँ चाहिँ 1250 रिङ्गेट थियो। जनतन तपाईँको गएका
भनेको नेपाली कति थियो त्यो बेलाको?
त्यही बेला नेपाली 25-30 हजार भन्नुहोस् न, योभन्दा लगभग 10-12 वर्ष पहिलेको कुरा हो होइन।
ए हजुर, पहिलेको कुरो। हजुर हजुर।
त्यसरी विभिन्न खालको रोजगारीको सिर्जना गर्ने, रोजगारीको खोजीमै जीवन दौडानमा महत्त्वपूर्ण समयहरू बितेछन् जस्तो मलाई लाग्छ।
रोजगारी खोज्ने, हजुर, दौडानमा तपाईँ भौतारिराख्नुभयो। हजुर।
त्यो बेला एउटा खालको समस्या त द्वन्द्व नै हो। कुनै पनि काम गर्नलाई सहज थिएन।
सहज वातावरण थिएन होइन?
सरकार पक्ष र विद्रोही पक्षबाट दुवै पक्षबाट चाहिँ विभिन्न खालका घटनाहरू घट्ने त्रसित अवस्था थियो। त्यसो भएको कारणले पनि हामी के गर्ने भन्नेमा यता जागिर छोडेको मान्छे, त्यसो भएको कारणले पनि यतातिर पनि पेलान दिने उतातिर पनि पेलान, दुवै चपेटा भएर खास चाहिँ जीवनको महत्त्वपूर्ण समयमा राम्रो बाटो अपनाउन सकिएन।
हजुर हजुर। विदेशमा पनि जानुभयो होइन, वैदेशिक रोजगारीको पनि अनुभव छ।
हजुर
तत्कालीन त्यो द्वन्द्व, 10 वर्ष सशस्त्र द्वन्द्वको पनि चपेटमा पर्नुभयो, आफ्नो जागिर पनि गुम्यो। त्यो बेला तपाईँलाई माओवादीले बन्दी पनि बनाए होइन।
हजुर हजुर
त्यसपछिका समयहरूमा तपाईँ रोजगारी, अहिलेको समयमा धेरै जस्ता युवाहरू विदेशतिर जाने कन्सेप्ट बनाइराख्नु भएको छ होइन, दिन प्रतिदिन सङ्ख्या बढिरहेको छ।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ? योबाट कतिको तपाईँको कामबाट कतिको सन्तुष्टि छ अथवा तपाईँले देख्ने अन्य सम्भावनाहरू के के छन् त? तपाईँ पहिला यो प्रेरणाको कुरा भनिदिनुहोस्, त्यसपछि सम्भावनाका कुराहरू।
तपाईँको हामी युवाहरू विदेशमा गइसकेपछि ओटी छ कि छैन भनेर प्रश्न गर्छौँ।
हजुर,
ओटी भनेको त्यो ड्युटी टाइमभन्दा माथि ओभर टाइम बढी काम गर्नु नै ओटी भने हो।
ओभर टाइम। हजुर हजुर
त्यसको सारांश त्यसरी बुझ्न सकिन्छ।
हजुर, छोटकरी रूप हो त्यो चाहिँ।
त्यसरी हामीले विदेशमा जति चाहिँ मेहनत गऱ्यौँ भने त्योभन्दा राम्रो कमाइ गर्न सकिन्छ।
हजुर हजुर
यहाँ हामी यहाँ आफ्नो घर परिवारसँग हामी खुसीको बेला एकछिन आराम गर्दै फेरि चाहिँ परिवारसँग गफगाफ गर्दै चोखो मिठो खाँदै दुःख सुख इष्टमित्रको साथमा त्योभन्दा सहज तरिकाले हामीले त्यहाँभन्दा राम्रो कमाइ गर्न सकिन्छ।
हजुर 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 हजुर, सकिन्छ। हजुर
देश विदेश र नेपालका पनि विभिन्न ठाउँहरूमा गएर हेर्ने क्रममा म तपाईँको पाल्पाको कामधेनु गाई फार्म हेरेँ।
हजुर।
त्यसै गरेर
यो हजुरले सुरु गर्नुभन्दा पहिला हेर्न जानुभयो है?
हेरेँ।
हजुर,
त्यसो भएको कारणले गर्दा यो कृषि प्रधान देश भनेर भनिन्छ नेपाल।
यस, हो,
कृषि प्रधान देश हुँदा हुँदै पनि हामीले दैनिक उपभोग्य वस्तुहरू चाइनाबाट इन्डियाबाट भित्राएर हामी आफ्नो दैनिकी चलाइरहेका छौँ, जीविका चलाएका छौँ।
जीविका निर्वाह गरिराखेको छु। हजुर
त्यसो नभएर हामी आफ्नै देशमा अहिले यो तत्कालै तपाईँले अहिले मलाई हामी कुरा गर्दा गर्दै प्याजको भाउ 200-250 रुपियाँ किलो पुगिराखेको छ।
हजुर
हामीसँग त्यत्रो चाहिँ जग्गाहरू फाल्टु चाहिँ बाँझो पल्टिरहेका छन्।
हजुर,
हामीसँग त्यत्रो उत्पादन हुने सम्भावना हुँदाहुँदै पनि हामी 200 रुपियाँ किलो प्याज खाने बाध्यता छौँ।
बाध्यता छ हामीलाई। हजुर
त्यस्तो समस्याबाट तर्नको लागि यो देशमा युवाहरूलाई सरकारले पनि त्यो खालको एउटा नीति बनाउनु पर्यो। हामीले उत्पादन गरेको वस्तुले सहज रूपमा चाहिँ उसले बजार पाओस् र सहज तरिकाको एउटा सबैलाई पच्ने खालको किसानलाई पनि उत्पादन गर्ने र उपभोक्ता उपभोग गर्ने मान्छेहरूलाई पनि मिल्ने खालको मूल्यको निर्धारण हुने खालको नियम नीतिसहित चाहिँ सरकार प्रस्तुत भइदिनुपर्छ।
हजुर।
र युवाहरू पनि विदेश मात्र नै विदेशमा चाहिँ फलेको छ त्यत्तिकै चाहिँ हामी उठाएर ल्याउँछौँ भन्ने खालको सोच बनाउनु हुन्न।
अनि अब हजुर हजुर,
हामी यो देशमै सबभन्दा कृषि प्रधान देश, विभिन्न हावापानीबाट विभिन्न खालका दैनिक उपभोग्य वस्तुहरू उत्पादन गर्न सक्ने सम्भावना बोकेको देश भएको हुनाले हामीले यहाँ मेहनत गऱ्यौँ भने निश्चित रूपमा त्यो विदेशको ठुलो चाहिँ युके, अमेरिका, कोरियाको तुलनामा नगर्न सकिला, तर यो साउदी, कतार, मलेसिया सामान्य खालका देशहरू, यो सानातिना सेलरी हुने देश, यो 35,000, 40, 50,000, 60,000 हुने देशको तुलनामा त हामी यहाँ त्योभन्दा म अहिले पनि त्योभन्दा अलिक बढी बचाइराखेकै छु। त्यसो भएको कारणले मलाई मेरो व्यवसायप्रति सन्तोष पनि छ।
तपाईँसँग धेरै कुराकानीहरू भए होइन, पेसामा पनि सन्तुष्टि छु भन्नुभयो। मासिक कति जतिको आम्दानी गर्नुहुन्छ यो सबैबाट?
यति बेला मैले आफ्नो खर्च पर्च कटाएर 65-70 हजार रुपियाँ बचाउँछु यतिखेर।
मासिक आम्दानी गरिराख्नु भएको छ। अनि कतिजना जनशक्ति छ तपाईँसँग यो गाई भैँसीहरूलाई हेर्ने रेखदेख गर्ने होइन, दाना पानी गर्न? को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू?
मसँग एकजना म आफू पनि गर्छु, मेरो आफ्नो श्रीमती अनि एकजना दाईको छोरी, मेरो भतिजी छोरी छ, तिनजनाले गर्छौँ।
हजुर हजुर हजुर। अब अन्त्यमा विदेश गएर मात्रै पैसा कमाउन सकिन्छ, नेपालमा केही छैन, स्वदेशमा रोजगारीको वातावरण नै छैन भनेर भौतारिराख्नुभएका थुप्रोको सङ्ख्यामा थुप्रै धेरैको सङ्ख्याका नेपाली युवाहरूलाई हाम्रा समाजका दाजुभाइ तथा दिदीबहिनीहरू अथवा हाम्रो राष्ट्रका दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशको सपना देख्दै हुनुहुन्छ, उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने पहिले अरूकै लैलैमा व्यवसाय सुरु गर्ने चाहिँ विचार नगर्नुहोस्। म कुन ठाउँमा कुन खालको व्यवसायको सुनिश्चितता छ भन्ने बुझ्नुहोस् पहिले, त्यसको उत्पादन हावापानीको कुरा गर्नुहोस्, त्यहाँको रोग नियमनको कुराहरू, त्यसपछि गएर त्यसको बजार भाउको कुराहरू बुझ्नुहोस्। म जस्तो रोल्पाको मान्छे दाङमा आएर म गाई भैँसी पालेर बसेको छु। कारण के त भन्दा रोल्पामा हामी यति दुध चाहिँ मेरो गाउँमा उत्पादन गरेर बिक्री गर्ने ठाउँै छैन। त्यो बजार चाहिँ अभाव भएको हुनाले एउटा कारण त्यो भयो। अर्को दाङमा प्रशस्त परालहरू भुसहरू चाहिँ हामीले अरूबाट खरिद गरेर पनि चलाउन सक्ने हामीसँग त्यो चाहिँ सम्भावना भएको हुनाले म यतातिर आएँ भने त्यसै गरेर अरू अरू यो दुध मात्रै नभएर मासुको लागि बाख्राहरू चाहिँ पाल्ने कुरा भयो, ब्रोइलर लेस कुखुराहरू पाल्ने कुराहरू भयो, जडीबुटी टिमुर लगायतका विभिन्न जडीबुटीहरूको खेती गर्ने कुराहरू भए। यी सबै कुराहरू के भनेदेखि कुन ठाउँमा कुन हावापानीलाई फिट खान्छ त्यो सोच बनाएर तपाईँहरूले योजनाबद्ध ढङ्गले चाहिँ गर्नुभयो भने निश्चित रूपमा हामी चाहिँ सफलै हुन्छौँ, हामी चाहिँ विफल हुँदैनौँ। तर पनि हावापानीलाई न सुहाउँदो खालको र बजारै नभएको खालको हामीले चाहिँ लगानी गरेर व्यवसाय गऱ्यौँ भने डुब्छ, त्यो फेरि घाटा भयो भने हामी फेरि विदेशतिरै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी सबै कुराहरू बुझेर गऱ्यौँ भने विदेशमा रगत पसिना र जोस जाँगर हुने बेलासम्म विदेशमा गएर भौतारी राख्नु र अन्तिममा रोग र बेटाले च्यापेको बेलामा समयले चाहिँ आफ्नो चाहिँ उमेरले घाम डुब्ने बेला भइसक्यो र नेपाल फर्केर त्यसको चाहिँ पैसाको पनि अर्थ छैन, जीवनको पनि अर्थ छैन। त्यस कारणले गर्दा दुःख सुख मेहनत गर्नुपर्छ। कति बेला समस्या हुन्छ, यी समस्या सुख दुःखलाई चाहिँ हामी देशमा पचाउन सक्ने सोच बनाउनुपर्छ। त्यसो भयो भने यो देशको समृद्धि हुन्छ, यो देशको चाहिँ विकास हुन्छ। सबैजनाको मन सकारात्मक सोचबाट जानुपर्छ। धेरै चाहिँ कतार मलेसियामा गएर लाख रुपियाँ कमाउनु र यहाँ 50,000 मात्रै कमाउनुमा यहीँको 50,000 कमाउनु नै बेस्ट हो भन्छु मैले, किनभने पैसा मात्रै सबै ठुलो कुरो होइन। हामी त्यस कारणले गर्दा सबैजना युवा साथीहरू हाम्रो देशमै विभिन्न खालका सम्भावना छन्, ती सम्भावनालाई पहिलाउँदै कहाँनिर गएर हामी चाहिँ सफल हुन्छौँ सोच बनाएर नेपालमै व्यवसाय गर्न।